नमस्कार। हजारौं रुपैया लिएर काठमाडौ छिरेका कस्तुप पन्त सङ्गीतबाटै कसरी बने करोडपति? लैजाऊ मलाई मायाको तालसम्मै, सँगै यात्रा अनन्तकालसम्मै, मगमग बासना आउ नगर दिलमा शासन। माथिका शब्द लोकप्रिय सर्जक, सङ्गीतकार तथा गायक कस्तुप पन्तको नयाँ लोकदोहोरी गीत मगमग बासनाको हो। पन्तकै शब्द सङ्गीत रहेको गीतमा गायक बद्री पङ्गेनी र गायिका रचना रिमालको स्वर रहेको छ। केही दिन अगाडि सार्वजनिक यो गीतको चर्चा चुलिँदो क्रममा रहेको छ। दर्शक श्रोताबाट सकारात्मक प्रतिक्रिया पाइरहेको गीतले लोकदोहोरीमा देखिएको मौलिकताको खडेरी टारेको सङ्गीतकर्मीहरू बताउँछन्। सर्जक कस्तुप पन्त पनि सबै वर्ग मानिसको रुचि ध्यानमा राखेर आफूले गीत निर्माण गरेको दावी गर्छन्। पछिल्लो 2-3 वर्ष यता सेलाएका पन्त अचेल ब्याक टु ब्याक गीत सङ्गीत दिइरहेका छन्। केही अघि तीजमा गायिका सुनिता बुढाछेत्रीको स्वरमा सबैलाई नचाउने बिजुली चम्क आइटम गीत ल्याएका पन्तले त्यसपछि सुगम सङ्गीतमा गायक प्रमोद खरेलको स्वरमा धेरै माया ल्याए। त्यस लगत्तै उनले मगमग बासना ल्याएका हुन्। आमा बिरामी, ऋण, निधन लगायतका कारणले केही समय चाहेर पनि सङ्गीतमा समय दिन नसकेको पन्तले बताएका छन्।